दर्शकबिन, यतातिर कुरा गर्यो भने एकदमै खुसीको खबर रहेको छ। भर्खरै मात्रै चलिरहेको भुटान वुमन लिगमा हाम्रा नेपालका तीन खेलाडीहरू भुटानी क्लब ट्रान्सफर युनाइटेड एफसीमा आबद्ध रहेका छन्। नेपालका तीन खेलाडी पूजा राणा, सम्झना लावती र बिर्सना चौधरी आबद्ध रहेका छन्। ट्रान्सफर युनाइटेड एफसीको आज पहिलो खेल थियो। भुटानी लिगमा पहिलो खेल खेलिरहेको ट्रान्सफर युनाइटेड एफसीले आज U17 टोलीलाई 8-0 को गोलले पराजित गरेको हो। दर्शक पनि यतातिर कुरा गर्यो भने हाम्रो नेपाली चेलीहरूले हरेक देशमा गएर उच्च स्तरको खेल खेल्ने गर्दछ र हाम्रो देशलाई गर्व महसुस हुने काम चाहिँ एकदमै गरिरहेका हुन्छन्। हाम्रो नेपाली चेलीहरूले पुनः एकपटक फेरि पनि यो देशको शिर उच्च बनाएको छ र नेपाली चेलीहरूले गर्व गर्ने लायक खेल चाहिँ खेलेका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय टोलीकी मिडफिल्डर पूजा राणाले भुटानको महिला राष्ट्रिय लिगको डेब्यू खेलमा गोल गरेकी छिन्। मङ्गलबार सम्पन्न खेलमा उनी सम्मिलित ट्रान्सफर युनाइटेड एफसीले भुटान U17 टोलीमाथि 8-0 को फराकिलो जित निकालेको हो। ट्रान्सफर युनाइटेडका लागि पूजाले एक गोल गरेका थिइन्। यो सँगै पूजा राणाले डेब्यू म्याचमा पहिलो खेलमै उनले गोल गरेका छन्। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ र पूजा राणाको खेल भविष्य पनि यसले गर्दाखेरि चाहिँ हामीले उज्जवल देख्न सक्छौँ। वेल साथीहरू, यतातिर कुरा गर्ने भने पूजा राणासँगै सम्मिलित ट्रान्सफर युनाइटेड एफसीले आज पहिलो खेल खेलेको थियो, जुन चाहिँ U17 टोलीसँग। तर पनि U17 को कुरा गर्ने भने यो भने लोकल टिम रहेको छ र जुन पूजा राणाको टिममा ट्रान्सफर युनाइटेड एफसीमा भने राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीले भरिएका छन्। ट्रान्सफर युनाइटेड एफसीमा नेपालका तीन स्टार सहित बङ्गलादेशी स्टारहरूले चाहिँ भरिएका छन् भने त्यस्तै नेसनल टिमका स्टारहरूले पनि भरिएको कारणले गर्दा चाहिँ ट्रान्सफर युनाइटेड एफसी यो पल्टाको दावेदार टिम पनि मान्न सकिन्छ। ट्रान्सफर युनाइटेड एफसीका मुख्य टिम क्याप्टेन भने सुनिता राई रहेका छन्। सुनिता राई तिनै खेलाडी हुन् जो चाहिँ भुटानी नेसनल टिमको टिम क्याप्टेन रहेका छन्। यसरी नै कुरा गर्ने भने हामीले अब ट्रान्सफर युनाइटेड एफसीमा को को रहेका छन्, यानि कि ट्रान्सफर युनाइटेड एफसीमा कुन कुन खेलाडी रहेका छन् त हामी यसको बारेमा कुरा गर्नेछौँ। टिम 11 भित्र चाहिँ को को छन् त? दर्शकबिन, अब हामी कुरा गर्नेछौँ ट्रान्सफर युनाइटेड एफसीको टिम स्क्वाडको। जस्तै कि कुरा गर्ने भने नम्बर 1मा रूपना चकमा। रूपना चकमा तिनै खेलाडी हुन् जो चाहिँ बङ्गलादेशी नेसनल टिमको गोलकिपर र उनी साफ च्याम्पियनसिपको बेस्ट गोलकिपर बारम्बार चुनिने गर्दछन्। त्यस्तै यतातिर कुरा गर्ने भने सुनित राई क्याप्टेन, उनी भने यो टिमको मात्रै क्याप्टेन नभएर उनी भुटानकै नेसनल टिमका क्याप्टेन रहेका छन्। त्यस्तै गङ्गा घले राष्ट्रिय टिमका खेलाडी हुन् भने येची छोडेन। त्यस्तै श्रीमती कृष्ण रानी सरकार तिनै खेलाडी हुन् जो चाहिँ बङ्गलादेशका एउटा स्टार खेलाडी भनेर मान्न सकिन्छ। ती छिरिङ छोडेन पनि नेसनल खेलाडी हुन्। त्यसपछि सङ्गे देमा रहेका छन्। त्यस्तै नेपालका तीन खेलाडी बिर्सना चौधरी, सम्झना लावती, पूजा राणा पनि यही टिममा आबद्ध रहेका छन्। त्यस्तै तासी वाङमो उनी पनि नेसनल खेलाडी रहेका छन्। यसरी सरासर हेर्दाखेरि ट्रान्सफर युनाइटेड एफसीको टिममा भने राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर चाहिँ एक सा एक स्टार रहेका छन्, जसले गर्दाखेरि पनि योपालिको भुटान वुमेन्स लिग पनि ट्रान्सफर युनाइटेडले उचाल्ने सम्भावना धेरै रहेको छ। आज ट्रान्सफर युनाइटेड एफसीले 8-0 को फराकिलो गोलले चाहिँ यो पहिलो खेल आफ्नो नाममा 3 अङ्कसहित बनाएको छ। हुन त यतातिर कुरा गर्ने भने भुटान वुमेन्स लिगमा ट्रान्सफर युनाइटेड एफसीले आज खेल खेलेको थियो, यो भने लोकल टिमसँग खेल खेलेको थियो, जसको कारणले गर्दाखेरि पनि ट्रान्सफर युनाइटेड एफसीले धेरै दबदबा कायम गर्दै अन्ततः 8-0 ले पराजित गर्यो। वेल दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरू आबद्ध यो युनाइटेड एफसीले बाँकी खेल कस्तो खेल्ला त्यो भने हामीले हेर्नै बाँकी छ। जे होस्, हाम्रो नेपाली टिम आबद्ध ट्रान्सफर युनाइटेड एफसीलाई हामीले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।